नमस्कार, म त्रिफला युट्युब च्यानलबाट एउटा सूचना प्रसारण गर्न लागिरहेको छु। अहिले म त्रिफला राष्ट्रिय पुस्तकालयको अति विशिष्ट कक्षमा यहाँ उभिएर यहाँहरूलाई सूचना गर्न लागिरहेको छु। विशेषतः त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालदेखि अहिले 2082 लगभग लगभग 3 दशकको यात्रा पार गर्दै गइरहेछ। यस सन्दर्भमा राज्यमा हामीले गरेका काम कारबाहीहरूका विषयवस्तु एकापट्टि छँदैछन्, तर अहिले हामीले के गर्न लागिरहेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। जो जो पुस्तकालय कर्मी हुन्छ, पुस्तकालय हितचिन्तक हुन्छ, शुभचिन्तक हुनुहुन्छ, विशेषतः हाम्रो चाहिँ नि सार्वजनिक पुस्तकालय र सामुदायिक पुस्तकालय दुई किसिमका पुस्तकालय छन्। हुन त पुस्तकालय वर्गीकरण धेरै विषयमा गरेका छ, तर हामीले चाहिँ सार्वजनिक तथा सामुदायिक पुस्तकालयहरूको एउटा कोशी प्रदेश स्तरको एउटा विशेष भेलाको कार्यक्रमको आयोजना गरेका छौँ। र कोशी प्रदेश स्तरको कार्यक्रम हामीले चाहिँ नि 2082 साल मङ्सिर 27 गते भनेको हामीले मङ्सिर 27 गते शनिबार 13 डिसेम्बर 2025 का दिन चाहिँ नि सुनौलो पुस्तकालय धरान, त्यो कहाँ छ भन्दाखेरि बीपी मेमोरियल हस्पिटलको नजिकमा, बीपी मेमोरियल हस्पिटल त सबैले देखेको छ, त्यसको नजिकमा रहेको सुनौलो पुस्तकालयमा हामीले शनिबार भनेको आज शुक्रबार होला, भोलि शनिबार हामी चाहिँ त्यहाँ ठ्याक्कै 10 बजे त्यहाँ पुगिसक्नुपर्नेछ। कोशी प्रदेशभरिका पुस्तकालयहरूको कार्यक्रम हो र कोशी प्रदेशभरिका सम्पूर्ण सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूमा आबद्ध हुनुभएका जो पनि कार्यकर्ता प्रतिनिधिको रूपमा त्यहाँ उपस्थित हुन सक्नुहुनेछ हुनेछ। र त्यहाँ गएर हामीले के गर्नुपर्नेछ, पुस्तकालयको व्यवस्थापन कसरी गर्ने र पुस्तकालयको दिगो विकासको लागि हामी के के काम गर्ने, अनि त्यसमा चाहिँ नि हाम्रो भावी कार्यक्रमहरू के हुने, तात्कालीन कार्यक्रम के हुने, अल्पकालीन कार्यक्रम के हुने, पठन संस्कृतिलाई कसरी चाहिँ अगाडि बढाउने, अनि आइटीको जमाना आइरहेछ, आइटीसँग सम्बन्धित कुराहरू पनि हुन सक्छन्, आफ्ना आफ्ना पुस्तकालयका आफ्ना आफ्ना समस्या पनि हुन सक्छन्। ती सबै विषयमा हामीले छलफल गरेर एउटा चाहिँ निकासमा पुगौँ भनेर हामी एकदमै जोडसँग लागेका छौँ। र म त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक अध्यक्ष आज यहाँ उभिएको छु र हजुरहरूले मलाई चिनिरहनु भएको छ। म त्रिफला युट्युबबाट बिचबिचमा तपाईँहरूका बिचमा आइ पनि रहेको छु। र यो विषय चाहिँ मुख्यतः पुस्तकालयको विकास सम्बन्धी हो र यो कुरामा यहाँहरूलाई सूचना गर्न लागिरहेको छु। म नाइ नच किन्तु परन्तु नगरिकन यहाँहरूको उपस्थिति आज मतलब भोलि हामीहरू त्यो शनिबार 27 गते शनिबार यहाँ 10 बजे चाहिँ त्यो ठाउँमा पुगिदिनु भयो भने बल्ल आफ्नो पुस्तकालयले राहत पाउनेछ। र हामीले त्यसलाई चाहिँ के छ भने विधानत अगाडि बढ्नुपर्नेछ, विधानको विषयवस्तुमा पनि हामीले छलफल गर्नु छ, अनि भावी कार्यक्रम सञ्चालक योद्धाहरू तयारी गर्नु छ र त्यहाँ को को चाहिँ काम गर्न तयार इच्छुक हुनुहुन्छ उहाँहरूलाई अवसर दिनु छ। हामी त अब पुरानो भइसक्यौँ, हामीले चाहिँ जे जति यहाँसम्म गऱ्यौँ, अब हामी यहाँ अगाडि बढ्ने स्थिति हामीसँग छैन र त्यसले गर्दा यहाँहरूलाई हामी सूचना गर्न लागिरहेका छौँ। जो जो जुन जुन पुस्तकालयमा हुन्छ, झापाबाट हामी त्रिफला राष्ट्रिय पुस्तकालय प्रतिनिधिहरू हाम्रो पदाधिकारी मित्रहरूसहित हामी चाहिँ त्यहाँ उपस्थित हुँदैछौँ। हामीले त जानकारी गरायौँ नि र सुनौलो पुस्तकालयलाई पनि हामी को को आउने हो भनेर उहाँहरूले हामीलाई सोध्नु भएको छ र कमसेकम त्यो उद्धव विष्ट चुम्लुङ्गे सरले हर व्यक्तित्वमा सम्पर्क गर्नुभएको छ। उहाँ कोशी प्रदेश स्तरको चाहिँ नि प्रमुख सल्लाहकार पनि हुनुहुन्छ र हामी चाहिँ त्यहाँ उपस्थित हौँ र त्यो पुस्तकालयको कार्यक्रममा त्यहीँ बसेर हामीले जे जे गर्नुपर्छ गरौँ। पछि मैले त थाहा पाइनँ, मलाई त थाहा जानकारी भएन भन्नुहुन्छ कि हुन त मेसेजबाट दिनदिनै हामी तपाईँहरूलाई प्रेस गरिरहेको छौँ, तर यो सूचना चाहिँ के हो भन्दाखेरि केवल त्यो कार्यक्रमको उपस्थितिको लागि मात्र हो, यसमा अरू विषयवस्तु त्यहीँ बसेर गरौँला भन्ने कामना गर्न चाहन्छु। र उपस्थिति हुनु भएर साथ सहयोग गर्नुहुने सबैलाई म अग्रिम बधाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। यति नै भने।